अब मुख्य कार्यक्रम रहेको छ। मुख्य कार्यक्रम किन भनेको भन्दाखेरि हामीले बिहार बिहारमा गएर कठिन चीवर त दान गर्दैछौँ। जहिले पनि ठुलो ठुलो गरेर धेरै मान्छेहरू बोलाएर जात्रा जस्तै माहौल त बनाइरहेका छौँ, तर साँच्चीकै कठिन चीवर भनेको के हो त, कठिन चीवर दान हामीले किन गर्नुपर्ने भन्ने बारेमा धेरै उपासक उपासिकाहरूलाई जानकारी पनि छैन हुन सक्छ। हामीले उसले पनि गर्यो मैले पनि गर्छु भनेर त्यो मनसायले मात्र भए पनि हामीले गरिरहेको हुन सक्छ, तर साँच्चीकै यो कठिन चीवर दानको महत्त्व के हो त भन्ने बारेमा धर्मदेशना गर्नको लागि श्रद्धेय सुबद्ध भन्तेको निमन्त्रणा अनुसार यहाँ उपस्थित हुनु भइसकेको छ। श्रद्धेय सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुरका विहार प्रमुख, साथै त्रिबोधि विपश्यना ध्यान केन्द्रका पनि प्रमुख श्रद्धेय, उहाँलाई सबैले धेरै जस्तो फेसबुक लाइभमा पनि देखिराख्नु भएको हुनसक्छ। उहाँले दिनदिनै 365 दिनै फेसबुक लाइभ मार्फत पनि धर्मदेशना गरिरहेको सबैले देख्नुभएको छ होला। उहाँ श्रद्धेय विमल स्थविर महास्थविर भन्दै हुनुहुन्छ। श्रद्धेय भन्तेलाई सबै उपासक उपासिकाहरूलाई यो महान कठिन चीवरको बारेमा यो विषयलाई लिएर धर्मदेशना गरिदिनु हुन म वन्दना।
सम्बुद्धस्स। तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणगमन सम्पन्नं पाणाति पाता वेरमणि सिक्खापदं समादियामि। आदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
मुसावादा।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वां अपमादेन सम्पादेत।
आयो। श्रद्धेय पूजनीय भिक्षु महासंघ, आजको यस सभामा आसीन हुनुहुने अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष सद्धम्म ज्योतिक ध्वज श्रद्धेय उदयभद्र महास्थविर भन्ते र यहाँ आसीन हुनुहुने लुम्बिनीदेखि पाल्नुहुने हाम्रा श्रद्धेय वजीरश्री भन्ते लगायत यस धापाखेल बुद्ध विहारमा वर्षावास सम्पन्न गर्नुहुने श्रद्धेय भिक्षु सुबोधो भनेर यहाँ कार्डमा उल्लेख पाइन्छ। लगायत आज निमन्त्रित सम्पूर्ण भिक्षु महासंघहरू, संघ सदस्यहरू लगायत आजको यस महान कठिन उत्सवमा उपस्थित हुनुहुने गण्यमान्य व्यक्तिहरू, मनकारी दानी दाताहरू र श्रद्धावन्त उपासक उपासिकाहरूमा सर्वप्रथम मंगलमैत्री कामना व्यक्त गर्न चाहन्छु। र आज मिति 2082 कार्तिक 10 गते सोमबार यस धापाखेल स्थित धापाखेल बुद्ध विहारमा आज महान कठिन उत्सव हुँदाखेरि यो सबै कुराहरू जोडिएको हो। यदि सुबोधो आयुष्मान सुबोधो यस विहारमा धर्म विनयपूर्वक 3 महिनासम्म वर्षावास सम्पन्न नगरेको नभएको भए हामीले यसरी पुण्य गर्ने अवसर हामीलाई जोड्दैन थियो। दाताहरूको मनमा पनि अगाध श्रद्धा आएर कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न नभएको भए पनि आज हामी यसरी यहाँ चाहिँ जमघट हुन पाउने अवसर थिएन। र अर्को कुरा, सङ्घको पनि यसरी उपस्थित यहाँ नभएको भए आज हामीले यस्तो महान पुण्य सम्पादन गर्ने अवसर हामीलाई जुर्दैन। त्यसैले सङ्घलाई पनि हामीले गुणानुस्मरण गरेर उहाँहरूको पनि कृतज्ञ जाहेर गर्नुपर्छ। दाताहरूको लागि पनि हामीले चाहिँ साधु अनुमोदन गर्नुपर्छ कि उहाँहरूको कारणले गर्दाखेरि पनि यहाँ कठिन चीवर दान गर्ने कार्यक्रम भयो। र अर्को साधुवादका पात्र को पनि हुनुहुन्छ त भन्दाखेरि यो बिहारमा वर्षावास धर्म विनयपूर्वक सम्पन्न गर्नुहुने सुबोधो आयुष्मान पनि साधुवादका पात्र हुनुहुन्छ। त्यसैले यो कठिन चीवर दान गर्नको निमित्त धेरै कुराहरूको मेल हुनुपर्छ, अन्यथा यो कठिन चीवर दान भनेको मनमा श्रद्धा आयो भन्ते हामी त कठिन चीवर दान गर्ने भनेर जुनसुकै समयमा, जुनसुकै अवस्थामा, जुनसुकै भन्तेहरूलाई दान गरेर पनि यो दान गर्न सकिँदैन। त्यसैले सबै साधुवादका पात्रहरू हुनुहुन्छ, सबैको हामीले गुणानुस्मरण गर्नुपर्ने व्यक्तिहरूको गुणानुस्मरण गर्नुपर्छ, साधुवाद दिनुपर्ने व्यक्तिहरूलाई साधुवाद पनि दिनुपर्छ है। र आज विशेषतः हाम्रो कठिन चीवर दान भएको कारणले गर्दाखेरि यो कठिन चीवर भनेको के हो प्रश्न अगाडि राखेर यसको उत्तर पनि म आफैले दिन्छु। कठिन भनेको के हो भन्ने सन्दर्भमा सरस्वती तपाईहरूलाई व्याख्या गर्ने हो भने कठिनको नेपाली भाषाबाट सुन्दाखेरि कठिन भन्ने शब्द तपाईहरूले सुन्नुभएको होला, गाह्रो साह्रो भन्ने अर्थ लाग्छ। तर पाली भाषाबाट कठिन भनेर थपडी थ होइन, त्यसमा सानो थ कठिन भन्ने पाली वाक्य छ। अब यो कठिन र कठिनमा फरक छ। अब हामीले भनिरहेको यो चीवर दान चाहिँ कठिन दान हो, कठिन दान चाहिँ होइन। यद्यपि यो कठिन चीवर दान गर्न सजिलो त छैन, अलिकति गाह्रै भएको कारणले यो कठिन भन्ने शब्दसँग मेल खान्छ कि भन्ने हामीलाई लाग्न चाहिँ सक्छ। त्यो हिसाबले कठिन दान कठिन दान जस्तै न हुन पनि सक्छ कसैलाई। तर यसको भावार्थ हामीले व्याख्या गर्ने हो भने कठिन भनेको चाहिँ मजबुत, बलियो, अटल, अचल भन्ने अर्थलाई हामीले कठिन भनेर लिनुपर्छ। अब व्याख्या गरिएको अनुसार यो पृथ्वीलाई हामीले चलाउन सकिन्छ, हामीले हलचल गर्न सकिन्छ? सकिँदैन। हामीले जतिसुकै चलाउन खोज्दाखेरि पनि यो पृथ्वी स्थिर रूपमा रहिरहन्छ। हो, त्यसैले पृथ्वी जस्तो स्थिर स्वभाव र अर्को तपाईहरूलाई उपमा दिने हो भने सुमेरु पर्वत छ। यो संसारको विशाल पर्वत भनिन्छ सुमेरु पर्वत। भगवान बुद्धको यो ग्रन्थमा उल्लेखित पर्वत, महापर्वतलाई चाहिँ सुमेरु पर्वत भनिन्छ। अब सुमेरु पर्वतमा हावा चल्यो, हुरी चल्यो भनेर सुमेरु पर्वत चाहिँ हल्लिन्छ। सुमेरु पर्वत भनेको अटल अचल रूपमा स्थिर भइरहन्छ। हो, त्यस्तो अटल अचल भनेको कठिन भनेको। र अर्को वज्र पर्वत भनेको जस्तो सुकै बल शक्ति प्रयोग गरेर पनि विनाश गर्न नसकिने पर्वतलाई चाहिँ वज्र पर्वत भनेर भनिन्छ। एकदम वज्र भनेको तपाईँ हामीले सुन्दाखेरि त्यो वज्रहरू हुन्छ नि त, हामीले त्यो मन्दिरहरू त्यस्तो भनेको होइन, एकदम कडा बलियो भनेको, त्यस्तोलाई वज्र पर्वत भनेर भनिन्छ। अब यहाँ सुन्नुहोस्, वज्र पर्वत जस्तो बलियो शक्ति सम्पन्न भन्ने भाव भनेको कठिन शब्दले त्यो सबै भावलाई समेटेको छ। अनि हामीले दान गर्ने के हो र त, के हो त भन्दाखेरि चीवर दान। अब यहाँ यसरी व्याख्या गरौँ, पृथ्वी जस्तो स्थिर, सुमेरु पर्वत जस्तो अटल अचल, वज्र पर्वत जस्तो बलियो कठिन चीवर दान गर्न खोजेको हो। बुझ्नु भएको छ नि तपाईँहरूले? अब भनाइको मतलब व्याख्या गर्ने हो भने स्थिर, अटल, अचल, बलियोसँग पुण्य प्रदान गर्न सक्ने, पुण्य आनिसंस प्राप्त हुने कठिन चीवर दान भन्ने अर्थ तपाईँहरूले बुझ्नु पर्यो। अहिले यति भन्दाखेरि त बुझ्यो होला। ए, हामीले दान गरिरहेको यो चीवर त सानो तिनो दान होइन रहेछ, यो त असाध्यै बलियोसँग पुण्य प्राप्त गर्ने, अतल अचल रूपले अर्थ हो। अब तपाईले बुझ्नु पर्यो, ओहो त्यसो भए के मात्र आनिसंस हामीले प्राप्त गर्ने होला, हामीसँग बलियो सङ्घ भन्ने अर्थ हुन्छ। अब यो बलियो अतल अचल किन भयो यति साह्रो यो चीवर? तपाईले अरू अरू पनि भन्तेहरूलाई पहिला पहिला पनि तपाईहरूले चीवर दान गर्नुभएको होला है। तपाईहरूले पहिला पहिला पनि कठिन चीवर त्यो अरू अरू चीवरहरू दान धेरै गर्नुभयो होला। जस्तै अष्टपरिष्कार पनि यहाँ दिइरहेको अष्टपरिष्कारहरू छन्, त्यो अष्टपरिष्कारहरू दान गर्दाखेरि पनि धेरै पुण्य लाग्छ, नलाग्ने होइन। अरू अरू त्रिचीवर दान गर्दाखेरि पनि धेरै पुण्य लाग्छ। तर एउटा कुरा म तपाईलाई प्रश्न पार्न सक्छु, त्यस्ता अरू चीवरहरू दान गरेर थुपारेर जाने हो भने सुमेरु पर्वत जस्तो विशाल त्यो चीवरको पर्वत समानै चीवरहरू दान गर्नु र कठिन चीवर एक जोर दान गर्नुमा कठिन चीवर दान गरेको हैन आनिशंसको 16 भाग लगाए पनि त्यो अरू चीवर दान गरेर सुमेरु पर्वत जत्तिकै कठिन चीवर थुप्रो पारेर दान गर्नु पनि 16 भागको एक भाग पनि पुण्य समान हुँदैन भनेर उल्लेख गरिएको छ। ल भन्यो, साधारण चीवर दान गर्नुमा त कति महान पुण्य लाग्छ भनिसकेपछि अब त्यो जतिको कठिन चीवरको सुमेरु पर्वत जस्तो थुप्रो दान गर्दाखेरि पनि कठिन चीवर दानको आनिशंसको 16 भागको एक भाग समान पनि हुँदैन। भनेपछि कठिन चीवर दान गर्नुको आनिशंस कति महान होला तपाईँ आफै एकचोटि विचार गर्नु। चीवर दान भनेर उल्लेख गरिएको कारण त्यो है। अब यो पनि बुझ्नुभयो। अर्को म तपाईँलाई प्रस्ताउँछु, दादाहरूले राम्रोसँग सुन्नु, अरूले पनि राम्रोसँग सुन्नु। र अर्को किन चाहिँ यति यो चाहिँ महत्त्व भएको हो त, अरू चीवर भन्दा यो चीवर चाहिँ यति शक्तिशाली, यति पुण्य दिन सक्ने भन्दाखेरि अरू अरू हेर्नुहोस् ल, अष्टपरिष्कार दान गर्ने, ल म जुन बेला पनि दान गर्न सकिन्छ, मनमा श्रद्धा आयो ल दान गर्ने भयो, बिहारै दान गर्ने, जग्गै दान गर्ने, भगवानै दान गर्ने, तपाईँको हिरा मोती ज्वालाल पन्ना दान गर्ने हो कि दान गर्न सकिन्छ। तर कठिन चीवर तपाईँको मनमा श्रद्धा उत्पन्न भयो भन्ने बित्तिकै दान गर्न पाइँदैन। फेरि यसमा पनि श्रद्धा पनि कसरी उत्पन्न हुनुपर्छ त कठिन चीवर दान गर्नलाई त भन्दाखेरि आकाशबाट वर्षा कसरी हुन्छ, स्वस्फूर्तबाट वर्षा हुन्छ। त्यसरी नै कठिन चीवर गर्ने दाताहरूको मनमा पनि श्रद्धा पनि कसरी उत्पन्न हुनुपर्छ, स्वस्फूर्त रूपले हुनुपर्छ। भन्तेहरूले ए दाता तपाईँ त धेरै श्रद्धा भएको दाता हो नि, ल यहाँ दान गर, कठिन चीवर दान गर भनेर दान गराउन मिल्दैन। ल ल कस्तो श्रद्धा त्यो? तपाईँहरू आफैमा स्वस्फूर्त रूपले त्यस्तो चाहिँ आकाशबाट वर्षा भए जस्तो तपाईँको मनमा पनि कठिन चीवर दान गर्ने श्रद्धाको वर्षा हुनुपर्छ। त्यस्तो श्रद्धा चाहिन्छ, अरूको जस्तो श्रद्धा होइन है। अनि तपाईँको यो दान गर्नलाई धर्म विनयपूर्वक एउटा उपसम्पन्न भिक्षुले 3 महिनासम्म एकै स्थानमा वर्षावास बसेर सम्पन्न नै गर्नुपर्ने, नत्र हुँदैन। श्रद्धा भएर के गर्ने? स्वस्फूर्त रूपमा श्रद्धा भएर यहाँ सुबोधो भन्तेले यहाँ चाहिँ धर्म विनयपूर्वक वर्षावास सम्पन्न नगरेको भए तपाईँको श्रद्धा भएर मात्र दान गर्न पाइयो त? पाइएन। त्यो पनि पुरा हुनुपर्ने। अर्को के हो त भन्दाखेरि ल अब यो बिहारमा हामी आइरहेको सुबोध भन्तेलाई हामीले जहिले पनि चिनेको, उहाँसँग चाहिँ हामीले धर्मका धेरै कार्यक्रम गरेको, ल अब कठिन अवधिलाई कठिन काल भनेको कठिन चीवर दान गर्न मिल्ने समय काल भनेर 1 महिना छुट्याएको छ। अनि यो चीवर दानलाई सङ्घलाई दान गर्दै गर्दाखेरि पनि त्यही समय अवधिमा मात्रै तपाईले दान गर्न मिल्ने, अन्य समयमा श्रद्धा आए पनि सङ्घ भए पनि तपाईको दान गर्न सकिँदैन। यही 1 महिनाभित्रमै दान गर्नुपर्ने। अहिले हाम्रो 10 गते छ आज, भनेपछि 18 गतेसम्म तपाईको कठिन मास चलिरहेको छ, त्यो 18 गतेसम्ममा दान गर्न मिल्छ।
होइन भन्ने, अब यस्तो राम्रो काम, यस्तो बलियो पुण्यलाई चाहिँ हामीले अब आज दान गरेर फेरि भोलि पर्सि पनि हामी दान गरौँ न त त्यसो भए भनेर कसैले भन्छ भने एक वर्षमा एकचोटि एउटा बिहारमा कठिन दान सम्पन्न भइसकेपछि अब यो वर्ष फेरि दोहोऱ्याएर दान गर्न सकिँदैन। यद्यपि कठिन मास बाँकी भए तापनि त्यो स्थानमा एउटै मात्र कठिन चीवर उत्पन्न हुने भएकोले एकचोटि मात्रै दान गर्न पाउँछ, दान गर्नुहुन्छ। अब फेरि दोहोऱ्याएर तपाईहरुले दान गर्ने इच्छा श्रद्धा जगाए पनि त्यो चाहिँ के हुन्छ? कठिन चीवर दान हुँदैन। अन्य कुराहरू दान गर्न सक्नुहुन्छ तर कठिन चीवर दान गर्न सकिँदैन। त्यसैले यो कति मूल्यवान अर्थयुक्त यो आनिशंसले चाहिँ भरिपूर्ण भन्ने कुरा, यति कुरा भनेपछि त धेरै कुरा पनि थाहा पायो होला। अब यसले कस्तोसम्म आनिशंस दिन्छ त भन्दाखेरि तपाईहरुले धेरै ठाउँमा धेरै कथाहरू सुन्नुभयो होला। तपाईहरुलाई अलिकति व्यवहारिक रूपमा मात्रै म तपाईहरुलाई अलिकति आनिशंसको बारेमा बताउँला। अब यस्तो मजबुत अटल अचल।